गुड आफ्टरनुन, नमस्कार साथीहरू। आज पनि हामी चाहिँ घरबाट निस्किन लागेको छौँ है।
2 बजेछ।
आज चाहिँ भरदिनको यात्रा क्याम्बरली टाउनसम्मको मात्रै हुनेछ है साथीहरू।
देखिन्छ।
क्याम्बरली टाउनमा अलिकति काम पर्यो, क्यास एन्ड क्यारीमा पस्नुपर्ने। सो हामी क्यास एन्ड क्यारीसम्मको यात्रा गर्दैछौँ है साथीहरू। घरबाट चाहिँ हामी चाहिँ निस्किनै सक्यौँ है साथीहरू। ल, यो मेरो छोरोको गाडी हो, आज मम्मीको गाडी लिएर गएको छु। आज चाहिँ अलिअलि दिन उग्रेको अवस्था छ, हिजोको भन्दा चाहिँ धेरै धेरै राम्रो छ। आज हावा चलिरहेकै छ, तैपनि अहिले त झन् घाम लाग्यो। कुरा गरेको मात्र के थिएँ है, घामले त मलाई नै गाल दियो। आज हामी अलि देब्रेपट्टिबाट लाग्दैछौँ। हिजो चाहिँ दाहिनेपट्टिको बाटो भएर हिदर साइड हुँदै त्यहाँबाट चाहिँ वान वे सिस्टमले चाहिँ हामी गएको थियौँ क्याम्बरलीकै ब्ल्याक वाटर। तर आज चाहिँ देब्रेपट्टि हुँदै क्याम्बरली टाउनसम्मको यात्रा गर्दैछौँ है साथीहरू। हाम्रो गाउँ चाहिँ सानो छ। अब देब्रेपट्टि चाहिँ लगभग लगभग छेउछेउमा आइपुग्यो, गाउँको छेउछेउमा आइपुग्यो। अब देब्रेपट्टिको बाटोबाट गाउँको छेउछेउमा आइपुगेको छ। अब यो गाउँको छेउमा मर्ज हुन्छ तल मेन रोड। सो अब दाहिनेपट्टि यति नै हो घरहरू होइन। अब देब्रेपट्टि पनि यो देब्रेपट्टि यति यति छ घरहरू होइन, योभन्दा मुनि छैन। अब यो चाहिँ बाटो मर्ज हुने जङ्सनमा आइपुग्यो। सो यो बाटो चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई होइन, पहिलाको भिडियोमा भनेको थिएँ, सेमुर ड्राइभ हो यो चाहिँ। हाम्रो गाउँमा पस्ने दुईवटा बाटो छन्, एउटा सेमुर ड्राइभ हो भने अर्को चाहिँ सोभरेन ड्राइभ भयो। यहाँ मर्ज भएर हामी चाहिँ जाँदैछौँ। यो बाटोले चाहिँ फेरि फ्रेमली पार्क हस्पिटल पनि भेट्छ, फ्रेमली हाई स्ट्रिट हुँदै डुअल क्यारेज वे भेट्छ होइन। अल्डरसोटतिर जाने पनि यही हो, फार्नबरोतिर जाने पनि। र नजिकको टाउन भनेको चाहिँ क्याम्बरली टाउन। हामी चाहिँ क्याम्बरली टाउन जान्छौँ प्रायः जसो। अनि त्यहीँ अब हरेक कुरो पाइन्छ। त्योभन्दा अब टाढो जानु पऱ्यो भने अलिकति टाढो फार्नबरो भइगयो, अल्डरसोट अनि ब्राक्नेल, रेडिङ गर्दै अब वोकिङहरू अलिक नजिक पर्छ होइन। बेजिङ स्टोक अलिक टाढो, त्यहाँभन्दा अलिक टाढो चाहिँ विन्चेस्टर, त्यस्तो छ है साथीहरू। यो वरिपरिको चाहिँ भनौँ विन्चेस्टर चाहिँ लगभग लगभग 50 मिनटदेखि लिएर 1 घन्टासम्म लाग्न सक्छ। हामी चाहिँ M3को माथिको राउन्ड बोर्डमा छौँ होइन। यो चाहिँ यता M3 हो यो होइन, यो यतातिरको यताको लन्डनतिर जाने यता भयो। अनि अपोजिटतिर यता चाहिँ अब बेजिङ स्टोकहरू होइन, उता विन्चेस्टरहरू जाने हो। मैले हिजो पनि भने तपाईँहरूलाई। सो त्यो छ, यता चाहिँ जान्छ बेजिङ स्टोक हुँदै विन्चेस्टर, पोस्टमाउथ, बोनमाउथ होइन, त्यस्तै ठाउँतिर पुग्छ। सो अहिले हामी चाहिँ क्याम्बरली टाउनको छेउछेउ पुगिसक्यौँ। अब यो बाटो हिजो मैले देखाएकै बाटो हो, वान वे सिस्टम भएर आउँदा चाहिँ यो बाटो आएको हामी हेदर साइडबाट। सो अहिले चाहिँ क्याम्बरलीको साइडको बाटो आइपुग्यो साथीहरू। नजिक छ क्याम्बरली टाउन पनि हाम्रोबाट, 5 मिनट 30 सेकेन्ड भएछ। 5 मिनट 30 सेकेन्डमा चाहिँ क्याम्बरली टाउनको छेउछाउ आइपुग्छ। 5-7 मिनटमा त क्याम्बरली टाउनै पुग्छ खुला छ भने होइन। अब ट्राफिक छ भने अलिक समय लाग्छ, ट्राफिक छैन भने चाहिँ सररै आउँछ। यो बाटो चाहिँ 30 to 40 MPH को बाटो हो। मान्छेहरू कुद्दैछन्, कसैलाई कामको धावा हुन्छ, कसैलाई फिटनेसको धावा हुन्छ, कसैलाई के के को धावा हुन्छ होइन। समस्या आफ्नो आफ्नै हुन्छ, फाइनेन्सियल समस्याहरू हुन्छ कसैको, त्यस्तै हो साथीहरू।
आम्मामा, कस्तो फलेछ त हौ।
कटुस
राइटमा गर्ने कि कस्तो गर्ने?
त्यहीँसम्म जाने होइन, त्यहीँसम्म पछाडि। ल अहिले चाहिँ अलिकति हिजोको भन्दा अर्को बाटो भएर क्याम्बरली टाउन आउँदैछौँ होइन। हिजो चाहिँ पल्लोपट्टिबाट अझै अगाडि गएर त्यहाँबाट राइट टर्न भएको थियो भने आज चाहिँ फर्स्ट राइट टर्न नै भएको छौँ होइन। यो चाहिँ ट्रेन स्टेसन हो, यो देब्रेपट्टिको क्याम्बरली टाउन चाहिँ यही हो है साथीहरू। यो अगाडिपट्टिको चाहिँ हाम्रो बजार हो क्याम्बरली टाउन। सबभन्दा नियरेस्ट टाउन भनेको यही हो हाम्रो चाहिँ। र यो 7 मिनटमा आइपुग्छ यहाँ चाहिँ, 7 मिनटमा चाहिँ क्याम्बरली टाउन आइपुग्छ। स्टेज कोचको नम्बर 3 चाहिँ देब्रेपट्टि बसिराखेको छ। उता अर्को थेम्स भ्यालीको छ, ट्राभलर्सहरू छ यहाँ। कार पार्क भएको यो दाहिनेपट्टिको देब्रेपट्टिको ट्राभलर्सहरू होइन। अपार्टमेन्टहरू छ यहाँ, एट्रियम फिल्म हलहरू छ यहाँ, बौलिङ गर्ने ठाउँ छ यहाँ, पबहरू छ यहाँ, अनि सपिङ मलहरू छ यहाँ, सपिङ सेन्टरहरू छ। त्यस्तै छ साथीहरू। यो देब्रेपट्टिको चाहिँ कार पार्क हामी घुमेर देब्रेपट्टि आइपुग्यो। अघि दाहिनेपट्टि थियो, अहिले देब्रेपट्टि आइपुगेको छौँ है साथीहरू। ल क्याम्बरली टाउनको छेउको कार पार्कहरू यही हो। दाहिनेपट्टि ट्राभलर्स पऱ्यो अहिले, अघि देब्रेपट्टि थियो। देब्रेपट्टि चाहिँ टाउन अब सपिङ सेन्टरहरू होइन, त्यस्तै पऱ्यो है त साथीहरू। हामी चाहिँ अब यो क्यास एन्ड क्यारीमा आएको हो, त्यसकै पछाडिपट्टि चाहिँ गाडी राख्न जाँदैछौँ है साथीहरू। ठाउँ पो छ कि छैन होइन, ठाउँ छ कि छैन अब हेर्नुपर्छ। ठाउँ चाहिँ साह्रै छ जस्तो लागेन, यहाँ त मिल्दैन नि।
कहाँ राख्नु छैन, यहाँ राख्दा मिल्छ।
ठाउँ हेर्नु पर्ने भयो साथीहरू, अब निस्किनु पर्ने भयो है त। क्यास एन्ड क्यारीको पछाडिपट्टि चाहिँ राख्न मिल्छ भन्थे पहिला होइन। हामी चाहिँ घुमेर कार पार्कमै राख्नुपर्ने अवस्था आयो, यस्तो अवस्था आयो साथीहरू, भित्रै हुल्नुपर्ने भयो होइन। क्यास एन्ड क्यारीको पछाडि चाहिँ दुईवटा गाडी दुःखले अट्ने रहेछ, तर आज चाहिँ त्यहाँ एउटा बिन राखेको रहेछ, दुईवटा कार पनि छ। सो हामी चाहिँ अब त्यहाँ राख्न नपाएर चाहिँ अलिकति डेस्परेट भएर निस्केर अब यो कार पार्कमा राख्छौँ, राइटपट्टिको कार पार्कमा। त्यहाँ राखेर हामी निस्किनेछौँ है साथीहरू।
आई।
यो हाम्रो मेन स्ट्रिट हो देब्रेपट्टिको।
यो कार पार्कमा राख्छौँ है हामी, स्लाइटली लेफ्टको कार पार्कमा चाहिँ हामी माथिल्लोपट्टिबाट जानुपर्ने हुन्छ है।
उता जाने है।
एउटा एम्बुलेन्स पनि आएर बसिरहेको छ, कसैलाई समस्या पर्ला। ल हामी चाहिँ कार पार्कमा राख्दैछौँ साथीहरू, के गर्नु अब त्यो छ है त। ल यो कार पार्कमा हामी पार्क गरेर निस्किन्छौँ। निस्केर राइटपट्टि चाहिँ क्यास एन्ड क्यारी पर्छ, हामी चाहिँ लेफ्टपट्टिको कार पार्कमा राख्न जाँदैछौँ है साथीहरू। खोजेको मलाई? खोजेको? किन खोजेको? मलाई खोज्यो अरे मेरो श्रीमतीले चाहिँ। ल साथीहरू, हाम्रो टाउन चाहिँ यस्तै छ होइन। यो चाहिँ टाउन हो, यो बिएनएम हो, ठुलो बिएनएम छ। अनि यतापट्टि चाहिँ यसरी यो स्क्वायरभित्र चाहिँ पसलहरू छ है, सपहरू चाहिँ यो भित्र छ। यहाँ सानो बाहिरपट्टि सब्जी बेच्ने ठाउँ छ, फलफुलहरू सब्जीहरू होइन, सबै कुरो पाउँछ यहाँ। प्राइसहरू अलिकति भित्रको भन्दा सस्तो पनि छ है साथीहरू। भन्दै अब हामी चाहिँ उता परको क्यास एन्ड क्यारीमा जानुपर्ने हुन्छ साथीहरू है। सिइएक्सदेखि अझै उता जानुपर्ने हुन्छ। हेलो, ल हाम्रो नानीलाई यहाँ भेटियो। हजुर त्यतिकै हजुर। अनि एक्लै हो? नमस्कार नमस्कार दिदीहरू, नमस्कार है, नमस्कार बहिनी। ल नमस्कार ल है। अब हाम्रो नाति होइन, नाति पनि ठुलो भइसकेका छन्। ल सन्चै हुनुहुन्छ तपाईँहरू? बोल्नुहोस् दुई चार शब्द लु। नाच्ने पनि कि बहिनी? दिदी नाच्ने?
ननाच्ने तपाईँको क्यामेराम्यान हुनुभएको छ क्या हो तपाईँ?
किन? लु यता यता हेरेर भन्नुहोस् ल। तपाईँहरू छुट्टी आज?
काम भ्याएर आएको।
ए सक्नु भएको? ए हजुर हजुर, ल ठिक छ ठिक छ। ल दाइ सन्चै हुनुहुन्छ, भाइ सन्चै हुनुहुन्छ सबैजना है। दाइलाई सम्झना छ भनिदिनुहोस् है। आउँछु नि, आउँछु। अब अस्ति चाहिँ तपाईँहरूको त्यो तिजको पार्टी मलाई कार्टुन हुन्छ भनेर आयो क्या दिदी।
बुढो हुनुहुन्थ्यो नि त छुट्टी। बुढो थियो नि त।
हजुर अब एक दिन आउँछु म। हजुर दाइसँग गफ गर्नु पऱ्यो नि त। लु दिदी उता दिएर नाच्नुहोस् लु
कहाँ यस्तो चापाइँदै नाचेर नाति मेरो।
दिदी। लु टाउनमा
ऊ देवेन्द्र आइसकेछ कि लिन।
लु आउनुहोस् कफी खानु हो। हुन्छ हुन्छ ल, भेट भयो खुसी लाग्यो है त। ल त्यो छ ल है। यता देब्रेपट्टि चाहिँ पाउन्डल्यान्ड छ। अनि अब उयो पर एभरेस्ट देखिन्छ क्या हो, अलिक चिनिँदैन, देख्नु देखिन्छ होइन। यो पाउन्डल्यान्ड ठुलै छ। एभरेस्ट वर्ल्ड फुड्स भन्ने छ, जिब्रो लाग्दैन क्या घरिघरि। यतातिर चाहिँ अब फोनहरू होइन अलिक सस्तो सस्तोमा पाइन्छ। यसो यो चाहिँ रिपेयर सिपेयर गरेर बेच्ने गर्छन्। त्यस्तै अब पेट्स कर्नर त्यहाँ छ, त्यहाँ चाहिँ अब पेट्सको सबै कुरो पाइन्छ है साथीहरू। ल ऊ पर चाहिँ बार्क्लेज ब्याङ्क छ, म्याकेन्जी स्मिथको त्यो चाहिँ हो एडभर्टाइज हो। यतातिर ब्याङ्कहरूको लाइन छ है त। ल त्यो पनि देखाएँ। सो स्क्वायर चाहिँ यो भित्र पर्छ भन्दै बन्द गरेँ आजको blog. Thank you, bye bye.